नमस्कार सबैजनालाई। म आज फेरि नयाँ कविता लिएर आएको छु र मैले यो कविता स्याङ्जामा बस्दा तयार गरेको हुँ। र मैले समाजमा बुझ्दै जाँदाखेरि के देखेँ भने एउटा जवान केटा जब केटाकेटी जब प्रेम गर्छन्, प्रेम गर्दाखेरि उनीहरूले एक अर्काले जे गरेको पनि राम्रो हुन्छ। त्यति बेला उसलाई त्यो केटालाई केटी बसाउँछ, केटीलाई केटा बसाउँछ। र जब छोराछोरी पछि बिहे हुन्छ, छोराछोरी जन्मिन्छन्, छोराछोरी जन्मिएपछि अनि त्यो महिला नराम्री हुन थाल्छ। अनि त्यसपछि बिस्तारै त्यो केटाको आकर्षण कम हुँदै जान्छ र अनि त्यसपछि त्यही श्रीमती उसलाई गनाउन थाल्छ। अनि त्यो गनाएकै श्रीमती छोडेर अर्को श्रीमती अथवा बाहिरका केटीहरूतिर ध्यान लगाउन थाल्छ। हो, यही कुरालाई मैले चाहिँ यो कवितामा समेट्न खोजेको छु र मेरो कविताको शीर्षक छ पहिले बसाई अहिले गनाई। जवान हुँदा ममा थियो आकर्षक रङ्ग, मलाई देख्दा मान्छे सबै परिहाल्थे दङ्ग। चटक्क भई कपाल कोरी एउटा झोला भिर्थे, चटक्क भई कपाल कोरी एउटा झोला भिर्थे, धेरैजसो मानिसका मन दिल चिर्थे। अरूहरू त मान्छे जस्तै लाग्दैन थियो मलाई, अरूहरू त मान्छे जस्तै लाग्दैन थियो मलाई, तर एउटी पातलीले एकैचोटि ढलाई, ढलाएर चपाई मलाई मैले थाहै नपाई, ढलाएर चपाई मलाई मैले थाहै नपाई, बर्सातको पहरा झैँ एकानासले गलाई, हेर्दा हेर्दै मोरीले त मरे तुल्य बनाई, पहिले त्यस्तो बसाई मोरी अहिले यस्तो गनाई। नाग्न मैले सकिनँ है समयको बार, नाग्न मैले सकिनँ है समयको बार, त्यही मोरीको झल्को मात्रै लाग्यो एको तार, मुटुभित्रै पसी त्यो त आँखाभित्र बसी, भेट्न मात्रै खोजे मैले उसलाई घोडा थसी। हेर्दा हेर्दै मिठाई झैँ सुलुक्कै पो निली, उसकै नजर वरिपरि देखेँ झिलिमिली, उसले पनि मेरो शिरमा फुलै फुल खन्याई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई। सपनीमा खेल्न आई विपनीमा भेट्न, सपनीमा खेल्न आई विपनीमा भेट्न, मनका सबै तिर्सनालाई सर्लक्क नै मेट्न, केलाउन पो थाली मेरो मन फर्काई फर्काई, व्यर्थै मेरो मन दिल पल पल चर्काई, लल्याङ लुलुङ हुन थाले यताउति पल्टाई, बहादुर मलाई मनको अङ्कुशेमा अल्झाई, यसै गरी बुवा आमा दाजुभाइ बिर्साई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई। बिहे भयो केही वर्षमै जन्मे छोराछोरी, बिहे भयो केही वर्षमै जन्मे छोराछोरी, उसको रूपमा दैव लागि कस्न थाल्यो डोरी, दुब्लाएर गाला पनि पर्न थाले चाउरी, उसको शरीर सुक्न थाल्यो भन्न थाले दाउरी, त्यति नजिक कि उसलाई ठान्न थाले पराई, बिचरी ऊ सशङ्कित भई पल पल डराई, एकाएक के भयो यो अनायासै मलाई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई। पहाडको माथि माथि, पहाडको माथि माथि मानिसको ताती, घुटु घुटु थुक निल्दै छरे फुलोपाती, बाहिरतिर झिलिमिली आफ्नै घर शून्य एक रति लाग्न छोड्यो यसले होला भन्ने, बाहिर ध्यान जाँदा मेरो चियो चर्चो गरी, बाहिर ध्यान जाँदा मेरो चियो चर्चो गरी, भन्न थाली कानुनका बुँदा नाना थरी, यसै गरी उसले मलाई दिन रात थल्याई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई। थाप्लोमाथि परिवारको, थाप्लोमाथि परिवारको बोझ पर्यो चर्को, लाको खाएको देख्दा पनि लाग्न थाल्यो झर्को, तन बुढो भए पनि भएन मन बुढो, उमेर नेटो काटे पनि रहर यतै पुणो, भन्न थाली सँगसँगै ना बाँचौँ बुढाबुढी, भन्न थाली सँगसँगै बाँचौँ बुढाबुढी, एक्लै जान पाइँदैन है मेरो मन चुँडी, कुरा उसका सुन्दा पनि दिक्क लाग्यो मलाई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई, पहिले त्यस्तो बसाई मरी अहिले यस्तो गनाई। हस् त, धन्यवाद।